सरकार जय, ठिक हो सरकार, सरकारले त गाँजा पनि खाइबक्सन पाउनुपर्छ, भाङ पनि खानुपर्छ, राजाको छोरो न हो, डन आए डन शैलीमा हिँड्नुपर्छ भनेर यसरी भनेका छन्। म तपाईँलाई भन्न चाहन्छु, यो देशमा संविधानभन्दा ठुलो कुरो, संविधानभन्दा माथि कोही पनि छैन। विष्णुको अवतार भनेर महिमा मण्डन गर्ने भोलिका तिम्रा राजा, तपाईँका राजा लैजानुस्।
शुक्रबार मात्र पारस शाह महाराजगञ्जमा जुन प्रहरीले फेला पारेका छन्, उनी अलिकति मादक पदार्थ सेवन गरेको हो कि भन्ने प्रहरीको आशंका रहिरहेको अवस्थामा उनले हेलमेट समेत नलगाइकन बाइकमा सवार रहेको भेटेपछि प्रहरीले पक्राउ परिसकेपछि यो विषय अलिकति विवादित बनेको छ। यो विषयसँग जोडिनु भएको छ, बोल्नको लागि जोडिनु भएको छ पुण्य गौतम, त्यसै गरी खेम गौतम, दुवैजना हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ मिस्टर बुकमा।
नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो तपाईँले त राज संस्थाप्रति निकै नै कटु आलोचना गर्दै आउनुभएको छ पुण्यजी, अझ यो विषय आयो, तपाईँलाई त निकै एउटा भनौँ न सुनमा सुगन्ध भयो होला है।
यसलाई यसरी हेरौँ, निश्चित रूपमा म सिद्धान्तत गणतन्त्रवादी हुँ, यसमा कसैले भ्रम नराखे हुन्छ।
हजुर
त्यसमा पनि प्योर एन्ड कम्प्लिट 24 क्यारेटको समाजवादी गणतन्त्रवादी।
हजुर
अब जहाँसम्म मलाई लाग्छ, व्यक्तिगत रूपमा कोही बिग्रिनु, कोही आवारा बन्नु, कोही लफङ्गा बन्नु, कोही हत्यारा बन्नु, डन बन्नु अथवा गाँजा चरेसको कुलतमा फस्नु, कानुन उल्लङ्घन गर्नु, यो मलाई एउटा नेपालीको रूपमा जसले त्यो हरकत गर्दै हिँड्छ त्यो कुरो मलाई पनि बिजाउँछ र म त्यो कुरा मन पराउँदिनँ र ती मान्छेहरू सुध्रिनुपर्छ, मानवीय हिसाबमा ती मान्छेको आचरणमा सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ। उहिले उहिले पर्दामा हिन्दी, नेपाली, हलिउड फिल्ममा एउटा डायलग बारम्बार दोहोरिन्थ्यो, खास गरी बलिउडका सिनेमामा, बडे बापका बिग्रे हुए औलाद, ठुला बडा बाउको बिग्रिएको सन्तान।
हजुर
त्यसको उदाहरण तपाईँ खोज्नु त कहीँ जानु पर्दैन, पारस शाहलाई हेर्दा ठ्याक्कै थाहा हुन्छ, किनभने उनी यो देशका सबैभन्दा ठुला बाबुका सन्तान हुन्।
हजुर।
कुनै समय राजा भइसकेका, श्रीपेश लगाएका पूर्व राजा ज्ञानेन्द्रका सन्तान, जसको पदवी युवराज धिराज पदवी खोसिएको पनि थियो अझ अधिराज कुमार हुँदा, त्यो कुरा तपाईँलाई थाहा छ। र मलाई जहाँसम्म लाग्छ, व्यक्तिगत रूपमा पारसका हरकतहरू, उदण्डताहरू, यसको कुनै सीमै छैन।
पुण्यजी, मैले बिचमै रोकेँ तपाईँलाई। जस्तो राजा भनेका राजा हुन्, युवराज भनेका युवराज हुन्, युवराजको एउटा शैली त हुन्छ नै, उनी युवराज हुन्, युवराजले गरे भन्ने खालका सामाजिक सञ्जालमा अहिले प्रतिक्रिया पनि आउन थालेका छन्, यसलाई के भन्नुहुन्छ तपाईँ?
दासहरूको यो करुण क्रन्दन वा प्रलाप हो, यो जोशीलो डकार हो, त्यही भएर त राजतन्त्र हामीले अन्त्य गरेको हो।
हजुर
राजा भनेको राजा हो, राजाले रङ्कको टाउकोमा शिरमा गिर खेल्न पाउँछ, बेलपाल झेलझाल ठेलठाल गर्न पाउँछ, ऊ एबभ the constitution हुन्छ, संविधानभन्दा माथि हुन्छ, जसको छोरीचेली राम्रो तरुनी देख्यो उठाएर हिँड्न पाउँछ, जे पनि गर्न पाउँछ, I am the state भन्ने लुईको फुई लगाउन पाउँछ, संविधान उल्लङ्घन गर्न पाउँछ, हेलमेट लगाउनु पर्दैन, सवारी चालक बोक्नु पर्दैन, अनुमति पत्र बोक्नु पर्दैन, लाइसेन्स चाहिँदैन अथवा नागरिकता बनाउनु पर्दैन, पासपोर्ट चाहिँदैन, भिजा चाहिँदैन, अनि उसले जे पनि गर्न सक्छ। हो, यस्तै सामन्ती परिपाटी, चरम सामन्ती तन्त्र, कुलीन तन्त्रको पनि विकृत स्वरूप सामन्तवादलाई हामीले अन्त्य यस मानेमा गरेका हौँ कि हामीले all are equal but some are more equal भनेर जिन ज्याक रुसोले त्यतिखेरका युरोपका राजतन्त्रलाई व्यङ्ग्य गर्दै लेखेका थिए। सबै जन्मजात समान हुन्छ, ब्याक टु नेचरमा त्यो कुरा तपाईँलाई थाहा छ। केही चाहिँ विशेष रूपमा समान हुन्छन् भनेको मतलब केही कानुन संविधान नियमभन्दा माथि हुन्छन्। यसको उदाहरण म तपाईँलाई एउटा दिन चाहन्छु, याद गर्नुहोला, एक दुई फन्डा मात्रै होइन। अहिलेको पुस्तालाई त इतिहास पढ्दा मात्रै थाहा हुन्छ, तर हाम्रो पुस्ताले भोगेको, देखेको, जानेको कुरो र त्यो आन्दोलनमा हामी पनि सरिक थियौँ। एक रात एउटा सनसनीपूर्ण खबर फैलियो, पछि त्यो विषयमा अच्युत कृष्ण खरेल जो आइजिपीबाट रिटायर हुनुभयो, उहाँको अच्युत कृष्ण खरेल भन्ने आत्मकथामा क्याटेगोरिकली प्रमाणसहित लेख्नु भएको छ। एकजना सुप्रसिद्ध गायक प्रवीण गुरुङलाई गाडीले हुइँकिएर आएको गाडीले कचक्कै किचेर मार्छ र त्यो गाडी चाहिँ पारसको भएको पुष्टि हुन्छ र त्यो राजदरबारभित्र प्रवेश गर्छ, सरी निर्मल निवास प्रवेश गर्छ भनेर अच्युत कृष्ण खरेलले आफ्नो किताबमा लेख्नु भएको छ।
हजुर हजुर
तर त्यसलाई ढाकछोप गर्नको निम्ति खड्ग भुजेल नामक एकजना नक्कली हत्यारा तयार पारिएर उनलाई नै जेल लगिन्छ, केस रफादफा गरिन्छ।
हजुर,
तर मानिसहरूलाई के थाहा छ भने त्यो केसमा अभियुक्त भनेको अच्युत कृष्ण खरेल जो त्यस बेलाको आइजी हुनुहुन्छ, उहाँले प्रमाणसहित विथ एभिडेन्स लेखिसकेपछि हामीले बाहिरको आउटसाइडर भएर भनेको कुरा यो होइन नि। त्यतिखेर ठुलो आन्दोलन भयो, बवाल आन्दोलन भयो। सायद यो कुरा राजा वीरेन्द्रले, मारिएका राजा वीरेन्द्रले भनिन्छ, वीरेन्द्रको हत्या हुनुको पछाडि यो पनि एउटा कारण हो कि पारसको क्राउन प्रिन्स खोज्नु, पारस शाहलाई दोषी देखेर
घाउमा नुनचुक छर्किँदै हुनुहुन्छ पुण्यजी, किनभने एउटा घटना देखिएको छ, तपाईँ पुराना घटना कोट्याउँदै हुनुहुन्छ।
होइन एउटा अरे बाबा, इतिहासबाट कोही पनि मुक्त हुँदैन। अतीत तपाईँसँग जोडिएरै आएको हुन्छ। अतीत तपाईँको चाहे प्रियकर होस् चाहे अप्रिय होस्, त्यो तपाईँको सम्पत्ति हो। र म अलिकति तपाईँलाई यो लम्बेतान व्याख्या नगरिकन के भन्न चाहन्छु भने त्यतिखेर उनलाई राजा वीरेन्द्र, त्यतिखेर मारिएका, पछि मारिएका वीरेन्द्रले पनि क्राउन प्रिन्सको पदवी खोसेका थिए, यो कुरा तपाईँलाई थाहा छ। तर उनलाई फेरि युवराज घोषणा गर्न दसैँको टाइममा लुकीछिपी गरिएको थियो राजा ज्ञानेन्द्रले पछि राज्य अभिषेक गरिसकेपछि। र याद गर्नुहोला, अखिलको व्यापक आन्दोलन भयो, रविन्द्र अधिकारीजी मरेर जानुभयो, त्यसको मुख्य हर्ताकर्ता उहाँ हुनुहुन्थ्यो। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, केही घटनाहरू यस्ता छन्।
हुन त पुण्यजी, जस्तो विगतमा पारस शाह युवराज रहँदाखेरिको अवस्थामा जुन व्यवहारहरू उनले गरे, यसले गर्दा पनि राज संस्थाप्रतिको आक्रोश बढ्दै गएर पछि राज संस्था गिरेको भन्ने पनि एउटा आकलन गरिन्छ। तत्कालीन समयमा राज संस्था ढल्नुको पछाडि पारस शाहको एउटा पब्लिक व्यवहार पनि भन्ने गरिन्छ। यसमा सत्यता कतिको छ यो आफ्नो ठाउँमा रहला। तर अहिले जुन घटनाक्रम देखियो नि महाराजगञ्जमा, एउटा ट्राफिकले जुन आँट देखाए भनेर पनि भनिरहेका छन् धेरैले, धेरैले चाहिँ त्यसको जागिरै जान्छ अब पारस शाहलाई हात हाल्ने भन्ने खालका तर्क वितर्कहरू आइरहेका छन्। यो प्रसङ्गमा अलिकति जोड्यौँ न।
एउटा रमाइलो कुरो तपाईँलाई गरौँ। मलाई एकजनाले पूर्व राजा, पूर्व युवराज पारससँग भेटौँ भनेर प्रस्ताव राख्नु, गणतन्त्र आइसकेको थियो र उनको विचित्र विचित्र सोखको विषयमा पनि अखबारहरूमा छापिन्थे।
हजुर हजुर
हार्ले डेभिडसनको सबभन्दा महँगो बाइकमा हिँड्नु, सञ्जय दत्त जस्तै कपाल पाल्नु, सञ्जय दत्तको सन्जु फिल्ममा देखिएको जस्तै मिजाज अप्नाउनु, जे पनि बोल्नु, अनि गजडीहरूबाट घेरिनु, चाकडीबाजहरूबाट प्रशंसा हुनु, रक्सी मदिरा लागिसकेपछि जसलाई पनि रगत आउने गरी कुट्नु, अनि नखाएको बेला चाहिँ ठिक ठिकै देखिनु, राम्रै कुरा गर्नु, र कहिलेकाहीँ सुरको कुरा गर्दा ठिकै कुरो गर्नु। जस्तो उनले पोखरामा एउटा युवतीलाई पछाडि, त्यो युवतीको मैले भनिरहनु पर्दैन, एकजना युट्युबर पनि हुनुहुन्थ्यो, डनननन हेलिकप्टर जस्तै सान गरेर लिएर हिँड्दा केही चाकडीबाजहरू, कस्ता चाकडीबाज भने दुई लात्ती दियो भने सरकार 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 भनेर त्यो कुकुरलाई त्यो मालिकले जति कुटे पनि क्याउ क्याउ गर्छ, प्रतिकार गर्दैन नि।
हजुर
त्यस्तै चाकडीबाजको झुन्डले घेर्छ पारस, सरकार राजतन्त्र भन्छ, सडक किप कट, के को राजतन्त्र, we are all Nepalese people, यस्तो पनि कुरा गर्ने हो, राजतन्त्र साजतन्त्र होइन भनेर भनेको भिडियो सोसियल मिडियामा पनि भाइरल भएको तपाईँले देख्नुभयो।
हजुर
मलाई त्यतिखेर भेट्न भनेर उहाँले भन्नु, मैले भने म प्योर एन्ड कम्प्लिट गणतन्त्रवादी, त्यस कारणले गर्दाखेरि फेरि उहाँ आफ्नो दुनियाँमा मस्त हुनुहुन्छ, ठिकै छ, भेट्दा फरक पर्दैन, तर अहिले चाहिँ मलाई अलिकति भेट्नभन्दा अलि अनकम्फर्ट फिल भयो भनेर मैले भनेको थिएँ।
हजुर
र ती मान्छे अहिले पनि यो इन्टरभ्यू सायद तपाईँको सुन्दै हुनुहुन्छ होला। र अर्को कुरो सुन्नुहोस्, थाइल्यान्डको अहिलेको राजाको सोख र पारसको सोख कतिपय मिल्छ के।
पक्कै पनि।
हुन त कन्निकासँग थाइल्यान्डमै उनको रसरङ भयो, हिमानीलाई यहाँबाट धोका दिए। उनी हिमानीको विषयमा चाहिँ उहाँको इन्टरप्रिटेसन के छ अरे भने त्यो मलाई अलिकति मन पनि पर्यो। उनी भारतीय ब्लडकी हुन्, इन्डियन ब्लडको हुनाले मलाई मेरो बुवा आमाले फसाए भन्छन् रे के उनी।
हजुर,
वास्तवमा पारसमा देशलाई अलिकति माया गर्ने मुटु चाहिँ थियो कि जस्तो मलाई लाग्छ। तर उनी अहिले के को लागि योग्य छन् भने रिहेबिलिटेसन सेन्टरमा उनलाई लानु जरुरी छ, किनभने उनी चरम नसामा मदहोस भएर हिँड्छन्, विचित्र विचित्र सहका धनी छन्। थाइल्यान्डको राजाले त्यो तपाईँले देख्नुभयो नि, त्यो के अरे ब्रा लगाएर उहाँ कस्तो एयरपोर्टमा गएको, जर्मनीमा होटलभरि केटी राखेको, त्यहाँ राजतन्त्र पुरै गनाइसकेको छ। भूमिबल अदुल्या देशको विरासत पनि ध्वस्त पारिसकेका छन्, कुन दिन गणतन्त्र आउँछ। र अर्को कुरो, तीनवटा घटनाले पारसको बारेमा विचित्रको मान्छेलाई सोच्न बाध्य बनाउँछ। एउटा सुप्रसिद्ध गायकसँग जोडिएको कथन छ, जुन गायकको श्रीमतीलाई उनले हातपाई गरेर अब त्यो गरिसकेपछि त्यो गायकले सरकार यसो नगरौँ भन्दा ती प्रसिद्ध होइनन्, अर्काको नाम नलिउँ न, प्रसिद्ध गायक उनलाई यति धेरै पिटेछन् कि अब उनी हस्पिटलाइज नै भएको कुरो तपाईँलाई आयो।
रामकृष्ण ढकालको
ती को हुन् मलाई सबैलाई थाहा छ, तर त्यो बताउने कुरा होइन। अनि अर्को कुरो, कान्तिपुरको रिपोर्टर पनि त्यही हुनुहुँदो रहेछ सम्भवतः त्यतिखेर। अनि अर्को चाहिँ के छ भने उनले आफ्नो बहिनी ज्वाइँ प्रेरणाको श्रीमानलाई पेस्तोल लिएर लखटेको, झन्डै बाल बालले बचेको राजबहादुर सिंह, त्यो कुरो पनि तपाईँलाई थाहा छ, किनभने राजबहादुर माओवादी भए, रङ्गीन मिजाजका थिए, के के थिए। अनि यिनको सोख तिनवटा रहेछ, गाजा भाङ रक्सी, अनि केटी, अनि त्यसपछि जति पनि पैसा उडाउने। र उनलाई रक्सी खाइसकेपछि यति मात चढ्ने कि अगाडिको मान्छेको नाथ्री फुटेको यादै हुँदैन। पोखराको एकजना व्यापारीलाई पनि कुटेर एकजना सुप्रसिद्ध राणाजीको छोरालाई यसरी कुटे कि त्यो राणाजीको छोरासँग अनि
पुण्य गौतम अलिकति सेफ साइडमा बस्न खोज्या हो कि जस्तो लाग्यो। 1 नम्बर 2 नम्बर ठिक, 1 नम्बर 2 नम्बर बेठिक भनेर भनिराख्नु भएको छ।
होइन होइन, no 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 no. अब म टुङ्ग्याएर उहाँपट्टि फर्किन्छु।
हजुर
जस्तो पारसको उदण्डताको कारणले मलाई के लाग्छ भने पारस शाह एउटा भड्किरहेको आत्मा जस्तो भएका छन्। उनलाई बुवा आमाको माया छैन, श्रीमतीको माया छैन, उनी मस्त मौलाना हर्फन मौलाना बिन्दास टाइपले हिँडिरहेका छन्, जतिखेर पनि मदिराको प्यालामा हुन्छन्।
हजुर हजुर।
उनलाई दिमागमै के छ के छ एकदम हावादारी तरिकाले प्रस्तुत हुन्छन्। त्यस कारणले गर्दाखेरि पारसको यो अवस्था हुनुको पछाडि दरबारियाहरूको पनि भूमिका छ। उनलाई कन्ट्रोल गर्न नसक्नु, उनलाई सही शिक्षा दिन नसक्नु, गाइडलाइन दिन नसक्नु। जहाँसम्म हिजोको घटना छ, म स्पष्ट रूपमा भन्न चाहन्छु, कानुनको परिपालना गर्ने ट्राफिक प्रहरीलाई धन्यवाद, एक त प्रमोसन दिए पनि हुन्छ। अरे बाबा, सन्न मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाचहरूले भनेर हुन्छ। अनि राजाको छोरो रे, पूर्व राजाको छोरो, उसले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ, प्रवीण गुरुङलाई किचे पनि हुन्छ, जाँड धोके पनि हुन्छ, हेलमेट नलगाए पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यही केसमा लगेर ज्वाला सङ्ग्रहवाला कति दिन थोर्यो। उहाँले हिजो टिप्पणी लेख्नु भएको थियो, त्यो मलाई जायज आयो त्यही ठाउँमा हो। मैले देखेको छु एकजना उपसचिवको लाइसेन्स पाल पारेको छ, एक मिनट केही बोल्दाखेरि उपसचिवको याद गर्नु होला। भन्नाले सर्वसाधारण भइदिएको भए के पारस शाहलाई त्यहाँ त्यसरी राख्थ्यो, लगेर बग्गी खानामा बाइक थन्काइदिन्थ्यो, हार्ली डेभिडसन थियो कि के थियो। त्यसकारण उनका कपाल पनि त्यस्तै छन्, अहिले त सुकेका रहेछन्।
त्यसो भए प्रहरी पनि गल्ती हो, प्रहरीको पनि गल्ती हो भन्नुहुन्छ तपाईँ।
अलिकति कमजोरी हो, डरायो प्रहरी। किन डरायो भने
तर फिल्डमा खटिएको प्रहरी डराएको थिएन, माथिबाट आएको आदेश चाहिँ डराएको आयो, होइन?
यो कुरोमा दम छ, किनभने फिल्डमा खटिएको प्रहरीले कर्तव्यनिष्ठता देखाए। तर हामी कहाँ हेर्नु न, बुझ्जकी मान्छे, पढे लेखेको, इमान्दार सबैले त्यही न्युज चाहिँ सेतो पार्टी रातो पार्टी जहाँ चाहिँ अत्यन्तै सभ्य खालका कमेन्टेटर हुन्छन्, पढे लेखेका मान्छे हुन्छन्, तिनीहरूले एक खालको गरेका छन्। अनि त्यो दुई पैसे कति कति के के च्यानलहरूमा हालेकोमा जहाँ त्यो खल्लीबल्ली राजावादीहरू अथवा यो व्यवस्थालाई मन नपराउनेहरूले चाहिँ सरकार जय, ठिक हो सरकार, सरकारले त गाँजा पनि खाइबक्सन पाउनुपर्छ, भाङ पनि खानुपर्छ, राजाको छोरो न हो, डन आयो डन शैलीमा हिँड्नुपर्छ भनेर यसरी भनेका छन्। म तपाईँलाई भन्न चाहन्छु, यो देशको संविधानभन्दा ठुलो कुरो, संविधानभन्दा माथि कोही पनि छैन। विष्णुको अवतार भनेर महिमा मण्डन गर्ने भोलिका तिम्रा राजा, तपाईँका राजा लैजानुहोस्, हेर्नुहोस्, भोलि राजा आऊ देश बचाऊ भन्ने हरेकको लागि एउटा सिम्बोलिक नमुनाको रूपमा। किनभने वंशवाद हुने बित्तिकै त ज्ञानेन्द्र शाहको मानव एकछिनको लागि प्रलय भएर केही भयो, ज्ञानेन्द्र शाहपछि who is the next Paras होइन। अनि संसारमा तपाईँले कस्तोलाई राजा बन्नुने कल्पना गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि गोरखनाथको आध्यात्मिक मान्छे आज एकजनाले मलाई भन्नुहुन्थ्यो, कबाट कुलमण्डन शाहमा सुरु हो राजतन्त्र र ज्ञमा अन्त्य हुन्छ भनेर गोरखनाथको एउटा ऊ छ र त्यो ज्ञानेन्द्रमा समाप्त हो भनेर
ज्ञानेन्द्रमा सक्यो।
पक्कै पनि म एकछिन खेम गौतमजी पनि हुनुहुन्छ यहाँ, जोडिन चाहेँ।
भनिन्छ।
जस्तो हिजोको घटना पारस शाह र ट्राफिक प्रहरी त्यसै गरी नेपाल प्रहरी बिचको जुन द्वन्द्व देख्नुभयो भिडियोमा, त्यो सामाजिक सञ्जालमा व्यापक भाइरल भएको त्यो भिडियोलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो हो, यो कुनै नयाँ नौलो कुरो हो र यसमा अचम्मित हुनुपर्ने कुरा छैन। किनभनेदेखि पारस शाहले योभन्दा अगाडि पनि एयरपोर्टभित्र ड्युटीमा खटिएका प्रहरी प्रशासनलाई धकेल्दै चाहिँ अगाडि बढेको पनि तपाईँले त्यो चेक जाँचको उसमा चाहिँ देख्नुभएको थियो, सबै जनताहरूलाई थाहा भएकै कुरो हो। र हिजो पनि उहाँले चाहिँ बिना हेलमेट कानुनलाई चाहिँ उल्लङ्घन गरेर हिँड्नुभएको छ र कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दा उहाँलाई चाहिँ यो विषयमा चाहिँ जुन प्रहरी प्रशासन ड्युटीमा खटिनु भएको थियो, जसले पक्र्नुभयो उहाँको चाहिँ बढुवा हुनुपर्छ, उहाँलाई चाहिँ मेरो पनि सलाम छ। त्यसले गर्दाखेरि कानुन भन्ने कुरो चाहिँ सबैलाई लाग्नुपर्छ। राजाको चाहिँ छोरा थिए कुनै जमानामा पारस, होइन, अहिले यी राजा छैनन्, होइन। किनभने हामीहरूले जति बेला राजतन्त्र मानिन्थ्यो त्यो बेला श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव हुनुहुन्थ्यो, उहाँ चाहिँ आजसम्म जीवित हुनुहुन्थ्यो भने सायद राज संस्था नै रहन्थ्यो। जब उहाँ अन्त्य हुनुभयो त्यसपछि 2 वर्ष पनि ज्ञानेन्द्र शाहमा टिक्न पाएन। त्यसले गर्दाखेरि त्यसपछिको कन्टिन्यू पारस शाहको चाहिँ ज्याजाति कहिले कनिकासँग थाइल्यान्डमा, कहिले यी नेपालमै ती नेपाली नारीसँग, कहिले चरेस काण्डमा, कहिले कुन काण्डमा, कहिले एयरपोर्टभित्र, कहिले चाहिँ चक्रपथभित्र भनेपछि चाहिँ यो ज्याजाति चाहिँ अति नै भएको छ।
कहिले चरेससँग पक्रिएको छ।
त्यसले गर्दाखेरि राजतन्त्र मान्ने साथीहरूले चाहिँ जसले राजावादी हुँ भनेर हिँडिरहनु भएको छ, तपाईँहरू त एकदम सचेत नागरिक हुनुहुन्छ, तपाईँहरू यही नेपालको युवाहरू हुनुहुन्छ, तपाईँहरूले कुन हिसाबले हेरेर चाहिँ राजतन्त्र राजा आओ देश बचाऊ भनिरहनु भएको छ? ज्ञानेन्द्र शाह यो पारस जस्ता मान्छेहरूबाटै चाहिँ नेपालको उदय हुन्छ भन्ने तपाईँहरूले फेरि भविष्य सोच्नु भएको छ भनेदेखि तपाईँहरूको चाहिँ पुरै शरीरमा चाहिँ एउटा जालो लागेको छ भन्छु। त्यसले गर्दा पारसले चाहिँ धेरै चुरीफुरी नगरे हुन्छ, किनभनेदेखि प्रवीण गुरुङको फाइल खोलिनु नपरोस्, त्यो भयो भने फेरि तपाईँ ठिक ठाउँमा आउनुहुनेछ। सबै जनताले चाह्यो भने राजतन्त्र हिजो झारेको भने तपाईँ एकजना प्रजालाई औ गर्नलाई कुनै आपत्ति छैन। जनता हामी सचेत छौँ, बुझिसकेको छौँ। ड्युटीमा खटिएको मान्छेलाई चाहिँ म लाउँदिनँ, के गर्छस् के गर्छस् भनेर चाहिँ त्यसरी बोल्नु भएको छ। त्यसमा उहाँले गल्तीलाई गल्ती भयो भनेर चाहिँ माफ माग्नुपर्छ। अर्को एउटा न्युज आउनुपर्छ, गल्तीलाई माफ गर्ने नगर्ने ती ड्युटीमा खटिनु भएको प्रहरी प्रशासनले दिनुहुनेछ र उहाँको बढुवा हुनुपर्नेछ। र राजतन्त्रको ज्याजति धेरै भएको हो पहिले, त्यही भएर त राजतन्त्रकै अन्त्य गरेको हामी नेपाली जनतालै हो भन्छु म चाहिँ।
राजा ओ राजा हो बजाइदिन्छ बाजा हो भन्ने एउटा गीत छ नि, त्यो ठ्याक्कै चरितार्थ भएको छ है।
हो हो हो। र अहिले भएका पनि जति पनि प्राइम मिनिस्टरहरू छन्, यो एमसिसी ल्याउन खोज्दैछन्, के ल्याउन खोज्दैछन्, सांसद भङ्ग गरिरहेछन्, यो चाहिँ हामीलाई कुनै पनि नेपाली नागरिक जनतालाई चाहिँ मान्य छैन। अब यी बुढाहरूले चाहिँ देश चलाउन पनि सक्दैनन्, यिनीहरूले चाहिँ उही लुटतन्त्र मात्रै मच्याउने हुन्। भोलिको दिनमा चाहिँ युवाहरू नै देशको चाहिँ एउटा शक्ति हुन्, युवा नै देशको भविष्य हुन्, युवाले नै देश चाहिँ समृद्धि विकास गर्छन् भन्ने चाहिँ हामीहरूले विशिष्ट आश लिएर चाहिँ हामी सचेत नागरिकहरू चाहिँ अहिले चाहिँ देशभरि नै चाहिँ एउटा चाहिँ सचेत भएर चाहिँ सबैलाई चाहिँ एक ढिक्का हुँ भनेर चाहिँ जागरुक गराइराखेको अवस्था छ।
पक्कै पनि जस्तो पुण्य गौतमजीलाई यो गीत पनि अलिकति याद छ, जानकार पनि हुनुहुन्छ, गीतमा अलिकति खेलोमेलो राम्रोसँग गर्नुहुन्छ पुण्यजी।
मिडियाकर्मी साथी, एउटा इन्ट्रेस्टिङ
ठ्याक्कै यो गीत र यो अहिलेको घटनाक्रम कति कति मिलेको छ जस्तो लाग्छ तपाईँलाई?
ए डन आयो डन जा फलाना भन, यो शब्द म सभ्य हुनाले मुला सुला प्रयोग गर्दिनँ होइन।
कहीँ त गर्नु भएको छ तपाईँले?
डन आयो डन जा मुला भन, राजा हो राजा बजाइदिन्छ बाजा। सायद दुर्गेश शाहले कुनै के अरे दुर्गेश थापाले कुनै समय पारसलाई सम्झेर यो गीत लेख्नु भएको थियो। ठ्याक्कै एउटा कुरो म तपाईँलाई भन्छु, यो अहिले उहाँ अमेरिकामा पढ्दै हुनुहुन्छ, त्यो चङ्गुलबाट मुक्त हुनुभयो, बिचमा उहाँलाई रिहाब लगेर उहाँको गाँजा चरेसको लत छुटाइयो। उहाँ चाहिँ यो पारस शाहसँग केही समय जोडिनु भएको छ, पारस शाहको मण्डलीसँग भनौँ न, त्यो एकदम सन्न मुसुन्डहरू चाकडीबाजहरूको भेला हुन्थ्यो अरे। त्यहाँ चाहिँ के कुरो हुन्थ्यो अरे भने उहाँले अचम्म लागेको छ, त्यो सुनेपछि उहाँलाई त्यो नो thanks भनेर जान छोड्नुभयो। त्यहाँ चाहिँ अब मस्त खानपिन जे पनि छ, जसले जसलाई पनि समाएको छ, डान्स गरेको छ, कुनै त्यो बार बन्देज छैन, केटाकेटी त्यो पुरा अमेरिकन पाश्चात्य सभ्यता होइन, संस्कृति झुम भएका छन्, झुम सराबर झुम सराबी। त्यहाँ कस्तो भन्ने रे भने सरकार भनेको त यस्तो हो कि अब खाएर टन्न भएछ एउटा भोटुटुटुटु एकै भोटे सेवन लिएर सबलाई भोट दिनु हो भने सरकारलाई कानुन लाग्दैन भनेपछि पारसले ए केटा हो के हो भनेपछि हा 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 गर्ने होइन। अनि त्यसपछि सरकार अर्कोले चाकरीबाजले भन्छ अरे सरकार यी नेतासँग त के छ र, सरकारसँग त आदि देश छ, कति धेरै सम्पत्ति, विश्वकै धनीमध्ये हजुरको बुवा हजुर पनि भइबक्सन्छ, सरकारले अब मुठी खोल्नु पर्यो, सरकार खर्च कम भयो अझ बढी भने ए केटा ल ल्याउने पैसा ल्याउने जति पनि ल लेट नाइट पार्टी ल झुम let's dance भन्दै अनि डान्स गर्ने, पढ्ने, लेख्ने, चिन्तन गर्ने। अनि कसैले अलिकति उहाँले चाहिँ बिचमा राजनीतिक कुरो, यो अलिकति पोलिटिकल कुरो, किनभने उहाँले ब्याचलर गर्नुभएको थियो, किन पढ्ने, किन हामी जस्तो मान्छेले पढ्ने हो, यसै के पारसहरूको पारा के किन पढ्नु, पढ्ने भने त त्यो मलाई यस्तो मान्छेले हामी पढ्ने हो, मलाई हामी सब थाहा छ, ए साला यस्तो यस्तो भाषा मामु भनेपछि उहाँ छक्क पर्नुभएछ, कस्तो संस्कार हो, कस्तो खालको त्यो सभ्यता हो, बोली भयो कस्तो हो। अहिले यो जुन आवारा केटाहरू गल्लीमा भेटिन्छन् ठ्याक्कै त्यस्तै हो भन्ने बित्तिकै उहाँलाई अनि म घायल घायल भएँ, तर नसा त मलाई पनि लागिसकेको थियो, इन्जेक्सन सिन्जेक्सन हान्ने टिम त्यो सबै। भनेपछि उनीहरू कस्तो भने उनीहरूका पिता पुर्खाले लुटेर यो देश यति धेरै लुटेका राणा शाह आदि इत्यादि ठुला बडाका छोरा, तिनीहरूले जति खाए पनि 7 पुस्तासम्म सम्पत्ति सकिँदैन, त्यस्ता खालका।
एक शब्दमा भनिदिनु न, यो घटनाको निष्कर्ष के हुन्छ त?
यो घटनाको निष्कर्ष मलाई के लागिरहेको छ भने
पारसलाई सुधार केन्द्र हुनुपर्छ।
पारस शाहज्यूलाई म उहाँलाई सम्मानका साथ बोल्न चाहन्छु, व्यक्तिगत रूपमा पनि।
उहाँको र मेरो सोचाइको दृष्टिकोणको बिचमा आकाश पातालको फरक होला। उहाँ केही वादी पनि देख्दिनँ है म। एउटै कुरो उहाँको कम्प्लिमेन्ट दिनुपर्ने राम्रो पक्ष के भने we are all Nepalese people, हामी नेपालवादी, के को फलानावादी भन्नुहुन्छ, त्यो ठिकै कुरा हो उहाँको हकमा। त्यतिसम्म रूपान्तरित भएर गणतन्त्र स्वीकार्दा, जस्तो कि एउटा पूर्व मन्त्रीको म तपाईँलाई भनिदिउँ, बाथरुममा लडेर 6 महिनासम्म उपचार गराएँ भन्ने पूर्व मन्त्रीलाई चाहिँ भएको के भएछ भने उहाँले बोलाउनु भएछ कुनै ठाउँमा, होटल रहेछ अनि त्यहीँ लडाइदिनु भएछ। उहाँको फेरि गोदाइ यस्तो हुन्छ अरे कि त्यहाँ छुट्याउन हतपत्त सकिँदैन। अहिले त उहाँको ज्यान सुकेर यस्तो हो, यस्तो बेलामा त दुई चारजना ढाल्छु, म हिँड्दिनँ हिँड्दिनँ, के गर्छस् के गर्छस् भन्ने छ भने त्यतिखेर कस्तो थियो र त्यो पूर्व मन्त्री झन्डै ठहरै भएको थियो अरे, 6 महिनासम्म हड्डी पसली भएर काम्रो बाँधेर हस्पिटलाइज भएका थिए। र मलाई जहाँसम्म लाग्छ पारसको एउटा आर्गुमेन्ट जस्तो के छ अरे भने अब जे भयो भयो, के को राजा साजा, अब हामी आफ्नो दुनियाँमा मस्ती गर्ने हो, हिँड्ने हो, हामीलाई मतलब छैन, ए छोड आल्तु फाल्तु कुरा भन्ने यो उनको शैली। र म एउटै कुरो के भन्न चाहन्छु भने मानवीय हिसाबले जतिखेर पारस कोमामा थिए, बेहोसतुल्य थिए, जीवन र मृत्युको बिचमा छटपटाइरहेका थिए, उनको मुटुको सर्जरी गरियो, त्यतिखेर पूर्व राजा सिमरामा आफ्नो सम्पत्तिको रेखदेख गर्दै हुनुहुन्थ्यो। धेरैले आश्चर्य माने, अखबारहरूमा निस्क्यो, त्यो बेलामा सोसियल मिडिया त्यति मसरुमिङ भएको थिएन, अलिअलि फाटोफुट्टो। तर त्यो बेलामा पूर्व राजा कति निर्धक्क भएको, आफ्नो छोरो जीवन र मृत्युको बिचमा छटपटाएको छ। अनि त्यसपछि नै पूर्व राजाको छोरो पारस थाइल्यान्ड गएको र आफ्नो पिता र श्रीमतीलाई उनले सर्वाधिक रूपमा नफरत गरेको अथवा हेर्नै नचाहने, बस्नै नचाहने, त्यो वरिपरि पर्नै नचाहने र पूर्व राजा बुवा हिमानीले पनि पारसबाट कुनै पनि समय दिपेन्द्रको व्यवहार हुन सक्ने, कल्पित दिपेन्द्र भनौँ न, नक्कली दिपेन्द्र, दिपेन्द्रको मुकुट लगाएर, दिपेन्द्रको नकाब लगाएर त्यो दरबार हत्याकाण्ड नक्कली दिपेन्द्रले गराएको थाहा छ। त्यस्तै नक्कली दिपेन्द्र टाइपको कुनै हरकत हुन सक्ने हुनाले बी केयरफुल भनेर सदैव टाढा बसेको भन्ने मैले सुनेको छु।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँको दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हवस् हजुर, धन्यवाद।
म चाहिँ पारस शाहलाई सुध्रिएर एउटा मानवको रूपमा स्थापित भएको, नेपाली नागरिकको रूपमा स्थापित भएको हेर्न चाहन्छु।